नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बुधबारको बजार 27 अङ्कले घटेर बन्द भएको छ भने 16 अर्ब 20 करोड रुपैयाँ बेसीको सेयर खरिद बिक्री भएको छ। पछिल्ला केही कारोबार दिनदेखि निरन्तर रूपमा बढ्दै आइरहेको बजार आज करेक्सन भएर बन्द भएको छ। हेरौँ आजको बजारको अवस्था कस्तो छ। बुधबारको बजार 27.32 अङ्कले घटेर 2536.11 बिन्दुमा झरेर बन्द भएको छ। आजको बजारमा 16 अर्ब 20 करोड 85 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा हिमालयन रिइन्सुरेन्स कम्पनीको सेयर सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। यस कम्पनीको आज 36 करोड भन्दा बेसीको सेयर खरिद बिक्री भएको हो। दोस्रोमा शिवम सिमेन्ट परेको छ। यस कम्पनीको आज 34 करोड 22 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको हो। आजको बजारमा दुईवटा कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ, जसमध्येमा एसियन हाइड्रो पावर कम्पनी र बोटलर्स नेपाल तराईको मूल्य आज सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ। चन्द्रागिरी हिल्स, समृद्धि फाइनेन्स र आरम्भ चौतारी लघुवित्त वित्तीय संस्थाको सेयर 9% भन्दा धेरैले बढेर बन्द भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा छिरुखा हाइड्रो पावर कम्पनीको सेयर 7.79 प्रतिशतले घटेर बन्द भएको छ भने सुपर मादी हाइड्रो पावर कम्पनीको सेयर 6.08 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये दुईवटा उपसमूहको परिसूचक सकारात्मक बन्दै गर्दा बाँकी रहेका अन्य उपसमूहको परिसूचक नकारात्मक देखिएको छ। सकारात्मक रहनेमा आज फाइनेन्स उपसमूहको परिसूचक 1.61 प्रतिशतले बढेको छ भने होटल तथा टुरिज्म उपसमूहको परिसूचक सामान्य अङ्कले सकारात्मक देखिएको छ। आजको बजारमा सर्वाधिक घट्ने मध्येमा व्यापार उपसमूह परेको छ। व्यापार उपसमूहको परिसूचक आज 3.09 प्रतिशतले घटेको हो। ब्याङ्किङ, हाइड्रो पावर, माइक्रो फाइनेन्स, उत्पादन तथा प्रशोधन अन्य उपसमूहको परिसूचक 1 प्रतिशतभन्दा धेरैले घटेर बन्द भएको छ। आज कारोबार भएको आधारलाई हेर्दा आजको बजार पुँजीकरण 40 खर्ब 24 अर्ब 6 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
पछिल्ला केही कारोबार दिनदेखि बजार निरन्तर रूपमा बढेको थियो। बजार बढ्दै गर्दाखेरि केही लगानीकर्ताहरूलाई बजार प्रवेश गर्ने अवसर पछि परेको हो कि भन्ने लाग्न थालेको थियो। निरन्तर रूपमा सूचक बढ्दै गर्दाखेरिको अवस्थामा लगानीकर्ताहरू मौका पर्खेर बसिरहेका थिए भने केही लगानीकर्ताहरू बिक्री गरेर निस्किनका लागि पनि यो करेक्सनले एउटा मौका दिलाएको छ। निरन्तर रूपमा बढ्दै गर्दाखेरिको अवस्थामा बजार निरन्तर घटो भने पनि समस्या र बढो भने पनि समस्या भने जस्तै गरी आजको करेक्सनले चाहिँ बजार सन्तुलन गराउन र योभन्दा माथिल्लो सूचकमा जानका लागि चाहिँ यो बिन्दुमा भएको करेक्सनले शक्ति सञ्चित गर्न सक्ने लगानीकर्ताहरूको बुझाइ छ। यो करेक्सन नै काफी छ या के छ त भन्ने कुरा आगामी मौद्रिक नीतिले चाहिँ निर्धारण गर्ने केही लगानीकर्ताहरूको बुझाइ रहेको देखिन्छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, नेपाल धितोपत्र बोर्डको अध्यक्ष को हुन्? प्रश्न पुनः एकपटक, नेपाल धितोपत्र बोर्डको अध्यक्ष को हुन्?
तपाईले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईहरूले दिनुभएको सही जवाफमध्ये हामीले एकजनालाई गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट जित्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। निरन्तरको बढाइ पछाडि आज करेक्सन भएको छ सर। अब यो करेक्सन आवश्यक देखिएको थियो कि के थियो? बजारलाई सन्तुलित राख्नका लागि के छ?
पक्का पनि निरन्तर बढिरहेको बजारमा एउटा करेक्सन त आवश्यक नै थियो र यसबीचमा आज करेक्सन हुन मानिराखेको थिएन, तथापि अन्तमा भने करेक्सन नै भएर गयो।
हजुर,
किनकि आएको जति सेयर आजको बजारले पनि पचाउने प्रयास भरपुर गरेको हो र पछिल्लो समयको सर्वाधिक कारोबार रकम पनि भयो आज हैन, 16 अर्बभन्दा बढीको।
बिग्रिएको छ। हजुर।
र यसले गर्दाखेरि पनि लगानीकर्ता अलिक बढी नै एक्टिभ भएको जस्तो मैले महसुस गरेँ। र पछिल्लो समय चाहिँ आज 16 अर्बको कारोबार हुनु भनेको यो 3200 अङ्क पुग्दाखेरि जुन गत बुलमा त्यतिखेर चाहिँ 22 अर्बको कारोबार हुनुभन्दा पनि बढी हो भनेर मैले भन्छु। किनकि त्यतिखेर चाहिँ सेयरको मूल्यहरू बढी थियो र जसले गर्दाखेरि 22 अर्ब रुपियाँ पुगेको थियो र अहिले चाहिँ सेयरको मूल्य कम भएकोले गर्दा 16 अर्ब जति मात्रै भयो। तुलनात्मक रूपमा मूल्य त्यतिखेरको मूल्यलाई दाँच्ने हो भने चाहिँ यो नै बढी हो।
हजुर,
र अब अर्को एउटा डेटा के देखिरहेछ भनेदेखि त्यतिखेर चाहिँ बुलमा चाहिँ 3 करोड 20 लाख कितासम्म कारोबार भएको देखिन्छ हैन। भनेदेखि अहिले चाहिँ लगभग लगभग 4 करोड किता कारोबार भइरहेको।
हजुर,
कारोबार सेयरको कारोबार कितालाई हेर्ने हो भने त्यतिखेरको बुलको भन्दा पनि बढी छ अहिले। एभरेज हामीले पछिल्लो 5 दिनको, यो गएको 5 दिनको र त्यतिखेरको बुल टेकेको गएको 5 दिनको डेटालाई कम्पेयर गर्दै थियौँ र त्यसमा देखिराखेको छ कि अहिले सेयरको ट्रान्जेक्सन चाहिँ त्यतिखेरको भन्दा पनि बढी छ।
देखिन्छ।
भनेको मतलब चाहिँ सेयर चाहिँ असाध्यै धेरै मानिसहरूले चाहिँ यतिखेर पचाउने डिमान्ड भइराखेको छ र पचाइराखेका छन् र त्यतिखेरको मूल्यभन्दा यतिखेरको मूल्य सस्तो भएकोले गर्दा पनि डिमान्ड चाहिँ अझै पनि छ भन्ने देखिरहेछ।
डिमान्ड भइरहेछ। हजुर, पक्कै पनि बजारले एउटा अब बजारमा डिमान्ड देखिएको छ। अब निरन्तरको बढाइ पछाडि आजको करेक्सन चाहिँ अब लगानीकर्ता, कतिपय लगानीकर्ताले सन्तुलित पनि मानेको अवस्था पनि देखिन्छ।
हजुर।
बजारले एउटा मनोवैज्ञानिक बिन्दु 2600लाई मानेको थियो, आजको बजारले चाहिँ 2600 पुगेर फर्किएको छ। अब यसलाई कसरी अब त्यो मनोवैज्ञानिक बिन्दुमा पुगेर फर्काउँदाखेरिको अवस्था र यो करेक्सनलाई कसरी हेर्नुभएको छ?
यस अब हामीले हिजो पनि भने एउटा करेक्सन चाहिँ आवश्यक थियो बजारमा होइन।
हजुर,
जस्तो एकदमै लगातार बजार बढेर गइरहेको थियो नि त, त्यो हिसाबले बजारले चाहिँ अलिकति एउटा रेस्ट चाहिँ लिन खोजेको थियो। त्यही अनुसार चाहिँ अब यो 2600 को पोइन्टतिर एउटा सप्लाई जोन पनि भएको हुनाले लगानीकर्ताले चाहिँ यो पोइन्टमा अलिकति प्रफिट बुक गरौँ, अब आइसके प्रफिट त बुक गरेर बस्नु पऱ्यो नि त भन्ने हिसाबले चाहिँ बुक गर्न खोजे जस्तो चाहिँ देखियो होइन। अब भनौँ न 2200 देखिको अझ सुरुवात त तपाईँको 2030 देखिको लगातार बजार बढेर लगभग 28% चाहिँ बजार चाहिँ बढिसकेको अवस्था छ होइन। यो बढाइमा चाहिँ तपाईँको बिचमा दुई तिनचोटि मात्रै करेक्सन आयो। पछिल्लो एक साता मात्रै हेर्ने हो भने नेगेटिभ नै बजार भएन होइन। अब एक दिन चाहिँ अलिकति इन्ट्राडे करेक्सन आएको थियो, त्यो पछाडि त्यति धेरै बजारले डे करेक्सन चाहिँ लिएको थिएन होइन।
हजुर
आज चाहिँ अब डे करेक्सन नै लियो। यो भनेको एउटा भनौँ न अलिकति बजारले एउटा शक्ति सञ्चय गर्नको लागि चाहिँ केही न केही अलिकति करेक्सन चाहिँ लिनै पर्छ। अब भनौँ न करेक्सन पछाडिको मुभ चाहिँ अझ बलियो हुन्छ फेरि होइन। अब अहिलेको टाइममा अलिकति करेक्सन आउला, अब कति आउँछ त भन्न सकिँदैन हामीले होइन। तर त्यो करेक्सन पछाडि चाहिँ फेरि अर्को एउटा बलियो मुभ चाहिँ बजारमा आउन सक्छ।
हजुर
अब हामी पछिल्लो समय फेरि यो अर्को चाहिँ के छ भने 400 पोइन्टको ग्यापमा पनि हेरिरहेछौँ है।
हजुर हजुर
किन भन्दा पहिला चाहिँ तपाईँको 1800देखि 2200 400 पोइन्ट थियो भने अब 2200देखि 2600को 400 पोइन्टको ग्यापमा चाहिँ अलिकति फेरि करेक्सन लिन खोजेको जस्तो देखियो।
2200 2200देखि 26।
किन भन्दा त्यो एउटा टार्गेट चाहिँ पुरा भएको छ कि। अब पहिला भएदेखि चाहिँ 2200 पुगेपछि चाहिँ रेजिस्टेन्स भनेर चाहिँ अलिकति लगानीकर्ता चाहिँ भनौँ न एउटा र्यालीमा चाहिँ त्यति जान्थ्यो। अब अहिले पनि एउटा र्यालीमा चाहिँ लगभग 400 पोइन्ट गएपछि अब चाहिँ बुक गरौँ है केही भनेर चाहिँ सोचेको जस्तो चाहिँ देखियो।
पक्कै पनि अब एक हिसाबले हेर्दाखेरि लगानीकर्ताहरूमा कन्फिडेन्स चाहिँ छ, बजार बढ्छ भन्ने कन्फिडेन्स छ। बजारमा आएको जति पनि सप्लाई छ त्यसलाई बजारले चाहिँ सहजै लिएको अवस्था पनि छ।
हो,
यद्यपि बजारमा आजको यो करेक्सन चाहिँ जुन किसिमसित मौद्रिक नीति अलिकति फ्लेक्जिबल आउँछ भन्ने किसिमसितको लगानीकर्ताहरूको अपेक्षा थियो नि, त्यसलाई अझ मजबुत बनाउन र त्यस पछाडिको कारोबारलाई चाहिँ अझ सहज बनाउनको लागि चाहिँ करेक्सनको भूमिका महत्त्वपूर्ण रहेको छ भन्ने बुझाइ पनि केही लगानीकर्ताहरूमा देखिएको छ। यो चाहिँ कसरी बुझ्नुहुन्छ तपाईँले?
पक्कै पनि अब यो पल्ट हामीले देख्यौँ कि अब 2200को मनोविज्ञानलाई तोडेर बजार 2600को लाइनमा पुगेर आज फर्कियो र मानिसहरूले चाहिँ अब एउटा करेक्सन भाइले भने जस्तै खोजिराखेको थियो त्यो जुन सहज रूपमै लिनुपर्छ। र अघिल्लो पटक चाहिँ योभन्दा अगाडिका चाहिँ 3200को बुल पछाडिको चाहिँ मौद्रिक नीति पछाडि चाहिँ के छ भनेदेखि मौद्रिक नीतिभन्दा अगाडि चाहिँ सेयर बजार एकदम उचालिएर जाने र मौद्रिक पछाडि चाहिँ सेयर बजार चाहिँ घटेर गएको अवस्था थियो, घटेर जाने गरेको थियो।
हजुर।
अब यो अहिलेको सिचुएसनमा चाहिँ अब 2600 अङ्क पुगिसकेको र जुलाई पनि अब इन्डको समयमा आइसकेको हुनाले त्यसले गर्दाखेरि अब सिजनल इफेक्ट मात्रै देखियो भने बजारले त्यहीँबाट चाहिँ अलिकति मोडिन सक्ने सम्भावनालाई नकार्न सकिँदैन।
हजुर।
तर होइन, अब मौद्रिक नीति फ्लेक्जिबल आउँछ र बजारलाई चाहिँ अलिकति सपोर्ट गर्ने किसिमको आउँछ भने भन्न सकिन्न कि फेरि जुलाई मात्रै बजारले पर्खिँदैन कि त्यस पछाडि पनि बजार बढ्न सक्ने सम्भावनालाई नकार्न चाहिँ सकिँदैन।
हजुर हजुर। पक्कै पनि अब यहाँनिर कतिपय लगानीकर्ताहरूलाई बजार घट्छ भन्ने नै लाग्न छोडिसकेको स्थिति थियो। अब बजार बढेको बढाइ हो। अब यसले यो करेक्सनले चाहिँ अलिकति ठिकमा ल्याउनलाई त्यो सोचाइलाई यसो झस्काउनको लागि केही महत्त्व खेल्यो कि खेलेन?
यस्तो अझ बजार त भनौँ न यो पनि एकदमै ऱ्यापिड ग्रोथ हो बजारको होइन। किन भन्दा यो भनेको भर्खरै बढ्न सुरु गरेको फेज भएर चाहिँ एकदमै ऱ्यापिड ग्रोथ थियो।
हजुर हजुर
बजार भनेको त तपाईँको करेक्सन हुँदै बढ्यो भने चाहिँ त्यो लगानीकर्तालाई पनि अलिकति एउटा डर हुँदैन कि, किन भन्दा त्यहाँनिर बेसहरू बनाइरहेको हुन्छ कि बजारले।
हजुर
एकैचोटि बढ्दाखेरि त फेरि एकैचोटि तल आउने हो कि भन्ने डर पनि हुन्छ होइन।
हजुर
त्यो बिचबिचमा भनौँ न अब दुई दिन बढेपछि एक दिन करेक्सन, किन भन्दा त्यहाँनिर त लगानीकर्ताले बिचमा प्रोफिट टेक गर्दै गयो भने न तपाईँको त्यहाँ फेरि उनीहरूसँग चाहिँ किन्ने पैसा पनि हुन्छ र त्यो बजारको एउटा बेस पनि बनिरहेको हुन्छ होइन। अब होइन बजार चाहिँ बढेको बढै गर्ने हो भने त लगानीकर्ता पनि यति ग्रिडी हुन्छन् कि बजार त घट्दै घट्दैन भन्ने हिसाबको हिजोसम्मको हेर्दाखेरि पनि त्यस्तै परिसकेको थियो लगानीकर्तामा। अब त बजार त घट्दै घट्दैन, एकैचोटि 3200 हो भन्ने चाहिँ धेरैको सोचाइ भइसकेको थियो।
घट्दै घट्दै लागिसकेको थियो।
किन भन्दा यहाँ लगानीकर्तालाई अर्को एउटा आश के देखाइएको थियो भने मोनिटरी पोलिसी चाहिँ एकदम भयङ्कर लुज आउनेवाला छ र अब मोनिटरी पोलिसी पछाडि त बजार त सर्किटै लाएर बढ्छ भन्ने एउटा चाहिँ त्यो देखाइएको थियो होइन।
हजुर।
त्यो कारणले पनि लगानीकर्ता एकदमै एग्रेसिभ भइरहेको अवस्था थियो। अब यो करेक्सनले चाहिँ अलिकति लगानीकर्तालाई एउटा सम्हालिने मौका पनि दिन्छ। यो भनेको त अर्को तर्फबाट हेर्ने हो भने लगानीकर्तालाई एउटा खरिद गर्ने मौका पनि हो। यो अब यो घटाइमा चाहिँ लगानीकर्ताले कम्पनीको एउटा अध्ययन गरेर छानेर होइन अब राम्रो कम्पनीमा इन्टर गर्न सक्यो भने फेरि अर्को मुभ लिँदाखेरि त त्यो कम्पनी सबभन्दा धेरै बढेर जान सक्छ, त्यो बेलामा सबभन्दा धेरै कमाउन सक्छन् होइन। अब बढ्दो बजारमा के हुन्छ, अलिकति डिमान्ड बढी भएको कम्पनी, अलिकति राम्रा कम्पनीहरूको सेयरै पाइँदैन, तपाईँको 5-6% माथि गएर किन्नुपर्ने अवस्था हुन्छ होइन।
हजुर
त्यो कतिपय दिनमा त सर्किटै लगाइसकेको अवस्था हुन्छ। त्यो अवस्थाबाट चाहिँ अबको टाइममा चाहिँ के हुन्छ भनेदेखि यो घटाइमा चाहिँ हामीले चाहिँ राम्रो कम्पनी छान्नु पर्यो, कुनको ट्रेन्ड राम्रो छ होइन, त्यस्ता कम्पनीहरू छानेर अब चाहिँ किन्ने टाइम हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ।
हजुर हजुर हो, पक्कै पनि। अब एउटा मौका पर्खेर बसिराखेका लगानीकर्ता अब बजारले त हामीलाई पछि पारो भन्ने डराइराखेका, अब बजार त भित्री नै पाइँदैन कि भन्ने डराइराखेका लगानीकर्तालाई त मौका दियो नि त यो करेक्सनले।
हो, र केही नाफा जस्तो अब बजारमा प्रवेश गर्नेहरूलाई मौका पनि दिएको छ र यो टाइममा होइन मलाई अब निश्चित नाफा भयो भनेर निस्किने मानिसहरूलाई पनि सेयर बेच्न सजिलो भएको छ होइन।
नाफा पुग्यो, मौका दियो। आहा, हजुर
यो दुवै तर्फबाट हेर्न सकिन्छ। र यसले गर्दाखेरि अब हाम्रो चाहिँ अब सेयर बजार एकतर्फी रूपमा मात्रै बढेर पनि हुँदैन, अरू चिजहरू पनि बढ्नुपर्छ होइन।
हुँदैन। हजुर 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 हजुर
त्यसले गर्दाखेरि अब यो बढेको बजारले केही सपोर्ट त गर्छ, तर अब नेपालको सेयर बजार जहिले पनि सिजनल इफेक्टहरू पर्ने भएको हुनाले मैले चाहिँ यतिखेर के भन्छु भनेदेखि अब जुलाई इन्डमा चाहिँ तपाईँहरूले अलिकति सजग चाहिँ हुनुपर्छ होला।
हजुर, पक्कै पनि। अब सरले चाहिँ अलिकति सचेत बनाउँदै हुनुहुन्छ। अहिलेको अवस्था बुल मार्केटमा धेरै लगानीकर्ताहरू चाहिँ उत्साहित भएको अवस्था हुन्छ नि
हजुर।
धेरै आशावादी भयो भने पनि, धेरै लोभी भयो भने पनि त्यसले
यस्तो बेला। हजुर,
हो,
काम होइन।
घातक हुन्छ। हजुर,
एकदमै त्यो ग्रिडी भइसकेका थिए लगानीकर्ताहरू। त्यो चाहिँ बजारमा तर बेला बेलामा आउने करेक्सनले चाहिँ लगानीकर्तालाई पनि करेक्ट गर्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
करेक्ट लाग्छ। हजुर हो,
किन भन्दा एकदमै अब सधैँ बढिरहने त हुन्छ, बुलै भए पनि तपाईँको 2-3 महिनै मार्केट झर्न सक्छ नि त होइन, नझर्ने त होइन नि त, बिचबिचमा त मार्केट झर्न सक्छ, त्यस पछाडि फेरि बढ्न सक्छ।
हजुर हो, होइन, हजुर
यो पहिलाको ल यो टाइममा पो हामी 3 वर्षसम्म मार्केटमा राम्रो मुभै देख्न सकेनौँ,
हो
हजुर
तर केही टाइम साइडवेज जान्छ, केही टाइम घट्छ, त्यस पछाडि फेरि बढ्न सक्छ होइन।
हजुर
त्यो रेस्ट गर्दै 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 गएको बजार चाहिँ अलिकति दिगो पनि हुन्छ। हामी त्यो भनौँ न कोभिडको टाइममा पनि बजार एकदमै एग्रेसिभली नै गएको हो होइन। त्यो एग्रेसिभली जाँदाखेरि के भयो भनेदेखि झर्दाखेरि पनि एकदमै एग्रेसिभली झऱ्यो।
हजुर,
तपाईँको 2200 1800 आउनलाई एक वर्ष पनि लागेन बजारले होइन।
लागेन। हजुर हो।
त्यो हिसाबको चाहिँ बढाइ अलिकति डेन्जरस हुन्छ। बिस्तारै बढ्दै गयो भने त्यहाँनिर लगानीकर्ताले कमाउने चान्सेस पनि पाउँछन् होइन, नयाँ बजार प्रवेश गर्नेले छिर्ने मौका पनि पाउँछन्। त्यो चाहिँ अलिकति हेल्दी हुन्छ कि जस्तो देखिन्छ।
पक्कै पनि विगतको बुललाई हेर्दाखेरि अब हामीले जुन किसिमसित 1100को वरपरबाट बजारले बुल सुरु गर्दै गर्दाखेरिको अवस्थामा उति बेलाको 1800 माथिको बिन्दुमा पुग्नलाई धेरै समय लागेको थिएन, त्यत्तिकै आक्रामक रूपमा चाहिँ लगानीकर्ताहरू बजारमा प्रवेश गरेको
थिएन। हो।
हो
देखिएको थियो र सोही अनुसार अब 3200 त अब पुग्दैन भन्ने किसिमसित 1800 पार गरिसके पछाडि एउटा करेक्सन आइसके पछाडि चाहिँ बजारलाई अलिकति बिस्तारै बिस्तारै 3200सम्म पुर्याउनलाई चाहिँ भूमिका खेलेको अवस्था पनि देखिन्थ्यो भने अहिले पछिल्लोको बजारको स्वभाव पनि त्यस्तै देखिएको थियो। जब 2200 पार गरिसक्यो त्यस पछाडि बजारले चाहिँ हजुर।
एकदम एग्रेसिभ थियो।
अब यो सँगसँगै अलिकति जोड्न चाहेँ, नेप्सेमा कारोबारमा आएका सबै समूह आज करेक्सन भए, अरू समूह करेक्सन हुँदै गर्दाखेरि अलिकति फाइनेन्स चाहिँ अलिक सक्रिय देखिन्छ।
हजुर। हो। हो।
यो खास पुँजीकरणको हिसाबले त उसको पनि उच्च भइसकेको स्थिति छ। अब त्यसले पनि अलिकति सूचकमा त प्रभाव पार्ने स्थिति देखिसकेको अवस्थामा किन चाहिँ फाइनेन्समा चाहिँ यता करेक्सन हुँदै गर्दा फाइनेन्समा चाहिँ सक्रिय किन हुन्छन् लगानी?
यस्तो छ, अब आजको चाहिँ अब इन्डेक्स वाइज नै हेर्दाखेरि त्यही होटल र फाइनेन्स चाहिँ पोजिटिभ देखिएको छ, अरू सबै नेगेटिभ छन् होइन।
हजुर हजुर हो,
फाइनेन्समा चाहिँ मैले अब पछिल्लो समय याद गरेको बजार बढ्दाखेरि त्यति धेरै एग्रेसिभ हुँदैन फाइनेन्स, तर बजार घट्दाखेरि चाहिँ फाइनेन्स जहिले पनि पोजिटिभ भइरहेको हुन्छ कि। अब त्यो चाहिँ एक हिसाबले त अलिकति लो क्यापिटल हो होइन, फाइनेन्सको क्यापिटल कम छ, त्यसले गर्दाखेरि अलिकति सीमित फन्डले नै फाइनेन्स बढाउन सक्ने भए।
हजुर
त्यसमाथि अब पछिल्लो समय चाहिँ फाइनेन्स भनेको एउटै लेभलमा बसेको थियो, त्यति धेरै तपाईँको बढाएको अवस्था थिएन होइन। यो अहिले ब्याङ्किङ र हाइड्रो पावर चल्दाखेरि फाइनेन्स केही सीमित कम्पनी बाहेक अरू त्यति चलेको थिएन। ओभरअल इन्डेक्स हेर्ने हो भने एउटै लेभलमा छ होइन। त्यसले गर्दा पनि अलिकति यो बजार घट्दाखेरि पनि अब सीमित त्यो चाहिँ अलिकति भनौँ न केही लगानीकर्ताको ग्रुपले मात्रै बढाउन खोजे जस्तो देख्छु म चाहिँ। अब यसमा चाहिँ सप्लाई कम भएको हिसाबले पनि र अलिकति थोरै फन्डले पनि बढाउन सकिने हिसाबले बजार घट्दा पनि लगानीकर्तालाई पनि एउटा आश हुन्छ नि त होइन, फाइनेन्स त बढिरहेछ बजार त घट्दैन के हो भन्ने एउटा आश हुन्छ होइन।
हजुर
त्यो देखाउनलाई पनि अलिकति फाइनेन्सलाई उचाले जस्तो चाहिँ देखियो।
हजुर हो, पक्कै पनि यहाँ बजारका लगानीकर्ताहरूको रणनीति चाहिँ फरक देखिन्छ। तपाईँले सिजनल कारोबारको कुरा गर्नुभयो, अलिकति कुरा गर्दै गर्दाखेरि जुलाईको अन्तिम नजिक आउँदै गर्दाखेरि विगतमा हामीले यो अवस्थामा बुलको इन्डिङ देख्दै गरेको अवस्थामा पनि सुरुवात पनि यही स्थितिबाट देखिन्थ्यो।
हो
हजुरले सिजनल देख्नुभएको कुरा गर्दै गर्दाखेरि अब यो करेक्सन पर्याप्त हो या के हो सर?
हो हो।
अब यो सिजनल
होइन, मौद्रिक नीतिभन्दा अगाडि त बजारले त्यति ठुलो ऊ चाहिँ करेक्सन चाहिँ लिन्छ जस्तो मलाई लाग्दैन होइन।
करेक्सन लिँदैन। अह
किनभनेदेखि अहिलेसम्मको हामीले हेर्दाखेरि बजारले जहिले पनि एकदम पिक हुने भनेको जुलाई र डिसेम्बरमा छ र किन जुलाई यो साउनभरिमै बजारले चाहिँ उच्चतम अङ्कहरू चाहिँ पार गरेको अवस्था छ र त्यो हिसाबले हेर्दाखेरि अब साउन र माघ चाहिँ महत्त्वपूर्ण महिनाहरू हुन्।
अह हजुर हजुर
सेयर बजारका लागि। र त्यसले गर्दा अहिले अब यो साउन अघिल्लो पटकको साउनमा पनि मैले डेटा हेरेको थिएँ, साउन 7 गते पछाडि चाहिँ बजार चाहिँ घट्न सुरु गरेको थियो। साउन 7सम्म बजार बढ्यो, त्यसपछि घट्न सुरु गर्यो, मौद्रिक नीति सार्वजनिक भयो र त्यस पछाडि चाहिँ बजार घट्न मौद्रिक नीति पछाडि मौद्रिक नीतिले खासै केही गरेन र त्यस पछाडि घट्न सुरु गर्यो। र अहिले पनि अब मौद्रिक नीति एक हप्ता पछाडि सरेको हुनाले यो पनि एक हप्ता पछाडि सरेको अवस्था छ। अब मौद्रिक नीतिले के गर्छ त्यसले निर्धारण गर्ने भयो बजारलाई। त्यसले अब यो सिजनमा चाहिँ हेर्दाखेरि चाहिँ अब के देखिरहेछ भनेदेखि जसरी चाहिँ अब कारोबार रकम बढिराखेको छ त्यसले चाहिँ अझै धेरै मानिसहरू चाहिँ एक्टिभ भइराखेको र अर्को कुरा के देखाइराखेको छ भने बुलमा चाहिँ के भनेदेखि सस्ता कम्पनीहरू चाहिँ बढ्ने गर्छन्।
अहिलेको सिजन चाहिँ के हुन्छ त?
त्यसले के सङ्केत गरिरहेछ भने होइन साँच्चीकै बुल आउन लागेको हो कि भन्ने सङ्केत गरिरहेको छ। किनभने योभन्दा अगाडि चाहिँ 2200हरू हुँदाखेरि अघिल्लो वर्षको मौद्रिक नीति अगाडि हुँदाखेरि चाहिँ सस्ता कम्पनीहरूमा त्यति आकर्षण देखिएको थिएन, निश्चित कम्पनीहरू बढेर 2200 अङ्क चाहिँ टेक्ने गरेको थियो।
आकर्षण देखिया थिएन। हजुर।
त्यस हिसाबले गर्दा अहिले चाहिँ अब मैले कारोबार किता पनि भने अघि कि अहिले म्याक्सिमम् छ, धेरै छ, यो चाहिँ 3200को भन्दा पनि बढी कारोबार किताहरू सेयरहरू आइराखेको छ। त्यसले चाहिँ बजारलाई अझै अघि लैजान्छ भन्ने सङ्केत चाहिँ अलि नदोहोरिने सम्भावना देखिन्छ भन्ने।
हिस्ट्री दोहोरिन्न भन्ने सङ्केत चाहिँ देखिया। हजुर, पक्कै पनि। अब यहाँनिर यही जोड्न चाहे, अबको यो बजार हेर्दै गर्दा अलिकति साइडवेजमा चलेको अवस्थामा चाहिँ अलिक ठुलो अङ्कको गिरावट हुँदाखेरि बजारमा र भोल्युम अलिक बढ्दाखेरि डराउनु पर्ने स्थिति थियो।
हजुर।
आजको बजारमा चाहिँ 3 वर्ष यताकै उच्च भोल्युम सहित हामीले बजार बन्द भएको अवस्था छ। के डराउनु पर्ने स्थिति छ कि छैन यो भोल्युमसँग?
यसो अब बजार बढ्दाखेरि के अरे भोल्युम बढ्यो भने त्यो चाहिँ अलिकति एग्रेसिभ बायर आए भनेर चाहिँ सोच्न सकिन्छ। बजार घट्दाखेरि चाहिँ फेरि सेलिङ प्रेसर हो कि भन्ने पनि डर हुन्छ होइन।
हजुर
त्यसमा चाहिँ बजार अलि धेरै अङ्कले घट्दाखेरि भोल्युम बढ्दियो भने चाहिँ अलिकति डराउनु पर्ने अवस्था चाहिँ हुन्छ। तर अब आजैको बजारलाई लिएर चाहिँ हामीले त्यसो भन्न सक्दैन, किन भन्दा एकदमै लगातार बढिरहेको बजारमा अनि कारोबार रकम पनि निरन्तर बढिरहेको अवस्थामा अब आज बजार अलिकति करेक्सन हुँदाखेरि अलिकति धेरै प्रोफिट बुक हुनु त्यो स्वाभाविक नै हो होइन।
हजुर हजुर
भोलिको दिनमा त्यो आजको कारोबारलाई पनि तोडेर जान सक्छ, त्यो हिसाबले चाहिँ पोजिटिभ हुनसक्छ। तर बजार घट्दाखेरि भोल्युम बढ्नु चाहिँ त्यो पोजिटिभ होइन, त्यो चाहिँ नेगेटिभ नै हो होइन। अब बजारलाई हामीले अब डिफ्रेन्ट तरिकाले हेर्न सकिन्छ। जस्तो अब सबैको हिसाबले टेक्निकल हेर्नेले पनि अब चाहिँ एउटा सप्लाई जोनमा आयो है, अब चाहिँ प्रोफिट बुक गर्नुपर्छ भनेर चाहिँ भनिरहेको थिएँ होइन। अब त्यही अनुसार अलिकति टेक्निकल हेर्दाखेरि अब आवरली तपाईँको चार्ट हेर्दाखेरि पनि त्यहाँ आरएसआई डाइभर्जेन्स देखिरहेको थियो।
हजुर
त्यो कारणले पनि अब चाहिँ एउटा करेक्सन चाहिँ आउन सक्छ है भन्ने चाहिँ थियो। र अरू नर्मल इन्भेस्टरलाई पनि यति ठुलो अङ्क बढिसकेपछि प्रोफिट त बुक गरौँ भन्ने थियो होइन।
हजुर
त्यो कारणले नै अलिकति प्रोफिट बुक भएको हो। अब अहिलेको चाहिँ अहिले सरले भने जस्तै अब मोनिटरी पोलिसी कस्तो आउँछ भन्ने कुराले नै निर्धारण गर्छ जस्तो लाग्छ।
हजुर हो
अहिले लगानीकर्ताको अब धेरै नै एक्सपेक्टेसन मोनिटरी पोलिसीमा छ। मोनिटरी पोलिसी लगानीकर्ताले सोचेअनुसार अलिकति लुज आइदियो भने होइन, त्यसले चाहिँ बजारलाई फेरि पनि तताउँछ, फेरि अब बढेर जान सक्छ।
हजुर
सायदै अब यही शुक्रबार पनि आउन सक्ला मोनिटरी पोलिसी होइन, त्यसमा अझै कन्फर्म त छैन। अब आज र भोलि एक दिनको कारोबार छ होइन, भोलि एक दिनको कारोबार चाहिँ अलिकति कन्फ्युजिङ टाइपकै हुन्छ होइन।
हजुर
अब किन भन्दा मोनिटरी पोलिसी अगाडि तपाईँको बजार आज करेक्सन भइसकेपछि लगानीकर्तामा के पर्न सक्छ भने फेरि मोनिटरी पोलिसी त राम्रो आउँदैन क्या हो
आउँदैन क्या बजार
हेर हजुर हजुर
भन्ने त्यो सङ्केत देखिन्छ, त्यो पर्न सक्छ। त्यो कारणले अब भोलिको बजार अलिकति कन्फ्युजिङ छ। अब सन्डेदेखि चाहिँ बजारले एउटा डिरेक्सन समाउँछ, किन भन्दा मोनिटरी पोलिसी लगानीकर्ताले सोचेको जस्तै होइन, यो सेयर धितो कर्जाको क्याप नै हटिदिने अथवा रिस्क वेट पनि घटिदिने लगायतका कुराहरू अलिकति लुज आइदियो भने त्यो पछाडि बजारमा फेरि लगानीकर्ताले मजाले कारोबार गर्न थाल्छन् होइन।
घटिदिने हजुर
किन भन्दा अब त लङ टर्ममा अब त्यो जुन अहिले भएको हर्डल्सहरू केही छैन भनेर हटिसके पछाडि त मजाले गर्न सकिने भयो नि त।
हजुर
किन भन्दा ब्याङ्कमा प्रशस्त लिक्विडिटी छ, त्यो पैसाहरू पनि बिस्तारै बजारतिर आउन सक्छ होइन, लोनको रूपमा पनि। अनि त्यो कारणले लगानीकर्तालाई पनि लोन लिने बाटोहरू चाहिँ खुल्छ यो हट्दाखेरि। अब फेरि होइन राष्ट्र ब्याङ्कले चाहिँ यो सीमा पनि हटाएन भने चाहिँ फेरि बजार अलिकति केही टाइम सुस्ताउनै सक्छ होइन। अब मुख्य कुरा चाहिँ हामीले अब मोनिटरी पोलिसीलाई नै टार्गेट गर्नुपर्छ जस्तो देख्छु म चाहिँ।
हजुर पक्कै पनि मौद्रिक नीति आउनु पूर्व चाहिँ यो आशाहरू धेरै देखिन्छन् कि बजारमा लगानीकर्ताले यो पटक मात्रै यति धेरै आशा गरे होइन, विगतमा पनि धेरै नै आशा गरे हो, तर मौद्रिक नीतिले चाहिँ विफल बनाउँदै गइराखेको अवस्था थियो र जसले गर्दाखेरि धेरै लामो अवधिको बियर हामीले झेल्न पर्ने अवस्था चाहिँ देखियो।
हो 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 हो।
यद्यपि अहिलेको विगतका आशा र अहिलेको आशामा चाहिँ के फरक छ सर?
जस्तो पहिले चाहिँ अब यो क्यापकै बढी चाहिँ ऊ थियो होइन, क्याप नै हट्छ, हटाउनुपर्छ भन्ने माग थियो, त्यो नै घट्छ होला हट्छ होला भन्ने चाहिँ धेरैको अपेक्षा रहेको थियो।
हजुर।
हुन त अब अहिले हामीले देख्न सक्छौँ कि अब 16 अर्ब रुपियाँको कारोबार अहिले आज देखियो भनेपछि मैले अघि नै सुरुवातमै भने यो 16 भनेको 22 बराबर हो भनेर होइन। त अब अपेक्षा चाहिँ लगानीकर्ताहरूले जहिले पनि मौद्रिक नीतिमा चाहिँ यसले केही सहज गर्छ भन्ने गरिराखेका हुन्छन्। तर अब अहिले बजार बढी, अब फेरि पछिल्लो समय चाहिँ ऋण चाहिँ क्वालिटीयुक्त गएन भनेर नेपाल राष्ट्र ब्याङ्कको बढी चासो छ।
हजुर।
त्यसले गर्दा यसपालि चाहिँ अब कुरा आए अनुसार अब जुन निजी क्षेत्रमा जाने कर्जाको ग्रोथ रेट पनि अब घटाउने, टार्गेट पनि घटाउने भन्ने कुरा भइराखेको छ। र अब त्यो भन्नुको अर्थ चाहिँ के हो भने त्यो ऋण चाहिँ सही ठाउँमा मात्रै सदुपयोग होस्, रियल इकोनोमीमा चाहिँ इफेक्ट पर्ने गरी चाहिँ ऋण विस्तार होस् भन्ने चाहना चाहिँ अहिले आइराखेको अवस्थामा चाहिँ मलाई चाहिँ लाग्दैन कि यो सेयर बजारमा लगाएको क्याप चाहिँ यो मौद्रिक नीतिले चाहिँ हटाउँछ। किनभनेदेखि जहिले पनि नेपाल राष्ट्र ब्याङ्कले त सेयर बजारलाई अनुत्पादक क्षेत्र नै, त्यहाँ चाहिँ पैसा जानु हुँदैन भन्ने नै बढी उसले फोकस गरिरहेको देखिन्छ होइन। त्यसले गर्दाखेरि अब यो क्याप चाहिँ जहाँसम्म हट्दैन होला जस्तो लाग्छ मलाई, तर अलिकति फराकिलो चाहिँ हुन्छ होला भन्ने अपेक्षा चाहिँ।
हजुर। अब त्यो फराकिलो मात्रै भयो भने पनि यो बुललाई चाहिँ थेग्न सक्छ कि सक्दैन त्यो कर्जा?
यस्तो छ, अब हामी सेयर धितो कर्जाको क्यापको मात्रै चाहिँ भर पर्न सकिँदैन होइन। अब हाम्रो बजारमा त तपाईँको सेयर धितो कर्जाभन्दा बढी पैसा त वर्किङ क्यापिटल र ओडी लोनबाट आउँछ होइन।
हजुर। हजुर,
त्यो लोनमा कस्तो चाहिँ नीति ल्याउँछ भन्ने कुरामा पनि ध्यान दिनुपर्छ। ल अहिलेको तपाईँको 15 करोडको जुन सीमा छ यसलाई 50 करोड पुर्याइदिएर वर्किङ लाइफ क्यापिटल लोनमा पनि केही अलिकति सहज व्यवस्था गरिदियो भने त्यसले त बजारमा पोजिटिभ नै इम्प्याक्ट पार्छ होइन। क्याप पुरै हटाउनु पनि पर्दैन होइन।
पर्दैन।
अब अलिकति फराकिलो व्यवस्था चाहिँ गरिदिनु पर्यो। अब भनौँ न, मेन कुरा त राष्ट्र ब्याङ्कको इन्टेन्सन के हो भन्ने कुराले चाहिँ फरक पार्छ कि।
हजुर।
राष्ट्र ब्याङ्कको इन्टेन्सन चाहिँ सेयर बजारमा पैसै नजाओस् भन्ने छ भनेदेखि लगानीकर्ता यसै पनि त्यो निरुत्साहित हुन्छन् होइन।
हजुर, हजुर।
अब होइन केही हदसम्म चाहिँ जाओस् सेयर बजारमा पनि भन्ने हिसाबले खुल्ला गरिदियो भने चाहिँ त्यो लगानीकर्तामा एउटा कन्फिडेन्स चाहिँ आउँछ। अनि अर्को कुरा मैले जोड्न खोजेको, जस्तो अब नेक्स्ट विक चाहिँ एउटा मोनिटरी पोलिसी भयो, अर्को कुरा भनेको चाहिँ ब्याङ्कहरूको रिपोर्ट आउँदैछ होइन। डेभलपमेन्ट ब्याङ्कहरूको चाहिँ रिपोर्ट आउँदैछ, त्यो रिपोर्टले पनि केही न केही भूमिका खेल्छ जस्तो लाग्छ। अब कमर्सियल ब्याङ्कहरूको अब भनौँ न ब्याङ्करहरूसँग कुरा गर्दा त्यति सुधारिएको रिपोर्ट त आउने जस्तो देखिँदैन होइन।
हजुर, हजुर। देखिँदैन। हजुर, हजुर।
अब अलिकति सुधारिएको रिपोर्ट नआउँदाखेरि ब्याङ्किङमा केही प्रेसर पऱ्यो भने त्यसले चाहिँ फेरि इन्डेक्सलाई चाहिँ बढ्न नदिने हो कि अब प्रेसरमै राख्ने हो कि जस्तो पनि देख्छु म चाहिँ।
तान्न सक्छ कि?
अब त्यो रिपोर्टलाई पनि अलिकति ध्यान दिनुपर्छ जस्तो चाहिँ लाग्छ मलाई चाहिँ।
हो, पक्कै पनि लगानीकर्ताहरूले चाहिँ लगानी गर्नु पूर्व चाहिँ दोहोरो सोचाइ चाहिँ राख्नुपर्ने हुन्छ। बजारमा के भइरहेको छ र अब हुन सक्ने सम्भावनाहरू के छन् र घटित घटनाहरूलाई चाहिँ विस्तृत रूपमा चाहिँ अध्ययन गर्नु जरुरी देखिन्छ। बजार पछिल्लो समय निरन्तर रूपमा बढिरहेको थियो। बजार करेक्सन हुन नमानेको अवस्थामा आजको करेक्सनमा केही लगानीकर्तालाई मौकाको रूप दिएको छ भने केही नाफा लिएका लगानीकर्ताले चाहिँ नाफा सुरक्षित गर्ने मौकाको रूपमा लिएको छ। आजको कारोबारलाई हेर्दा 3 वर्ष यताकै उच्च कारोबार रकम भएर बजार बन्द भइराख्दाखेरि बजारले अबको गति चाहिँ अझ सन्तुलित र अझ बृहत रूपमा लिन सक्ने हो कि भन्ने आशा पनि लगानीकर्ताहरूमा रहेको देखिन्छ। 3 वर्ष यताको उच्च भोल्युमसहित आज नेप्सेमा करेक्सन भएर बन्द भयो। निरन्तर रूपमा बढेको नेप्से सूचक आज आएको करेक्सनले विशेष महत्त्व दिएको छ। सेयर खरिद गर्नेलाई बजार प्रवेश गर्ने अवसर दिएको छ भने निरन्तर रूपमा बढेर नाफा कमाएका लगानीकर्तालाई नाफा सुरक्षित गर्ने मौका यो करेक्सनले दिएको छ। त्यसले गर्दाखेरि कहिलेकाहीँको करेक्सनले बजारका लगानीकर्तालाई मौकाको रूपमा लिन सहयोग पुग्ने केही लगानीकर्ताहरूको बुझाइ छ र यो करेक्सन नै काफी हो त?
या योभन्दा माथि जानका लागि अब कति के छ त, अबको भूमिका के रहन्छ र के हुन्छ, अब निरन्तर घट्ने हो या बढ्ने हो त, आजको यति घटाइले चाहिँ बजार अगाडि जानलाई काफी हुन्छ त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। तपाईसँग पनि सेयर बजार सम्बन्धी कुनै पनि विषयवस्तु छ भने हामीहरूलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईहरूले जानकारी गराए अनुसारको हामीले विषयवस्तु तयार पार्नेछौँ। यो त थियो आजको सेयर गफ। यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।